पर्खिरहेको थिएँ हामी जाँदाखेरि। तपाईँहरूको बिहानको सुरुवात चाहिँ कसरी हुन्छ? मेरो चाहिँ सुन्तला खाएर हुन्छ, ताजा।
के को पैसा पुऱ्याइदिस्?
Welcome to my channel everyone.
Hey everyone, welcome back to my new video. सेवा सेवा र सबैजनालाई मलाई त चिन्नुहुन्छ होला, म चाहिँ हजुरहरूकै प्यारी समीक्षा राई। फेरि पनि आइसकेँ नयाँ भिडियो लिएर। यो भिडियोहरू चाहिँ अब हिजो अस्तिसम्म चाहिँ मेरो हस्बेन्डसँगको भिडियो आउँथ्यो, अहिले चाहिँ म जाने लु। अहिले चाहिँ म एक्लै, आजदेखि उता चाहिँ म एक्लैको भिडियो आउँछ, किनकि मेरो भिडियो हेर्नेहरूलाई त थाहा भइसक्यो होला किन एक्लैको आउँछ भनेर। मेरो हस्बेन्ड चाहिँ मलाई छोडेर गइसक्नु भएको छ। यहाँ त हाम्रोमा त अम्बक फलिरहेको छ त हौ। यो अम्बक त पाकेको जस्तो छ, रुगा पनि लागेको छ। तपाईँहरूलाई कस्तो छ, सन्चै हुनुहुन्छ होला साथीहरू? म चाहिँ हल्का रुगा लागिरहेको छ, अब चाहिँ ठिक हुनु पनि आँटिसक्यो। रुगा सबै खोकी लागिरहेको छ अहिले चाहिँ। अनि गाइजहरू, मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला, जे जस्तो भए पनि like, comment, share and subscribe. Subscribe गर्नु चाहिँ नबिर्सिनु होला, मेरो सब्सक्राइबरै छैन। गाइजहरू, सन्तोला खाऊँ सन्तोला।
खाऊ के जग्गा।
मम्मीले दिनुभएको सन्तोला है। यो पनि सुन्तला कलरकै छ फेरि। ओइ सुन्तले।
मुनिमा नसुस्र।
छ्या, मुनिमा
सन्तुला यति मजाले पाक्छौ तिमीहरू। उसले हिजो पनि खायो, हामीले नोक्सान गर्दैछ। उसले त खानु पायो।
नोक्सान
हामीले चाहिँ खाने बेलामा बिमारी जाँठा भए म त मरेँ अहिले त। सङ्क्रान्तिमा बा बन्तोरो, सङ्क्रान्तिमा बन्तोरो।
नोक्सान भयो, नोक्सान हामीलाई।
अहिले खाउँ खाउँ लाग्थ्यो।
आमा चाहिँ नोक्सान नपर्नु भयो होइन?
खानु नहुने।
मैले हिजोदेखि खाएको खाएकै
खानुमा चाहिँ नोक्सानमा परेँ। म सङ्क्रान्तिमा अहिले सन्तुला खाएकै यसै पालि।
मल्किस
अनि खानै नपरे बिमारले हुँदा।
खाएर बसेको।
अमिलो हुन्छ कसो?
अमिलै होस्। गाइजहरू, तपाईँहरूको बिहानको सुरुवात चाहिँ कसरी हुन्छ? मेरो चाहिँ सुन्तला खाएर हुन्छ, ताजा ताजा सुन्तला।
म त अघि खाएको सुन्तला, एउटा पुस्तकारी खाएर।
म पनि। अनि मम्मी दाना खोइ?
आमाले त डाइरेक्ट हाल्नुहुन्छ त। अनि टोकिँदैन? टोकिँदैन?
सुन्तला खाने पार्टीहरू।
तपाईँहरू चाहिँ कसरी खानु?
12 किलो त थियो होला।
आफूलाई देखेर नतर्सिने फेरि अरे क्या।
गुलियो छ। यो हो नि त सुन्तला।
क्यामेरामा हेर्दैछ।
दिन्छु नि, दिन्छु नि पुरा।
गाइजहरू, के भन्थ्यो अघि चाहिँ तरकारी मात्रै खाने भनेर मेरो दिमागमा के भन्छ, तरकारी मात्रै खाने भनेर यस्तो साग बनाएँ। अब चाहिँ नो, दिदीले चाहिँ के भन्नुभयो भने, चाउचाउ र साग खानुपर्छ, चाउचाउ र साग खानुपर्छ, कान्छी सानो सानो काट भन्नुभयो। अनि फेरि म चाहिँ त्यो सागलाई पर राखेर फेरि म चाहिँ सानो सानो काट्न आँटेँ। गाइजहरू, चाउचाउ र साग खानुभएको छ तपाईँहरूले? कस्तो मिठो हुन्छ है तरकारीमा क्या चाउचाउ अनि साग। मलाई चाहिँ कस्तो मनपर्छ। माथि पाहाडमा हुँदाखेरि पनि त्यसरी चाहिँ खाइरहेको थियौँ कि अब तरकारी नहुँदाखेरि घरिघरि कस्तो मिठो हुन्छ चाउचाउ र साग, बड मनपर्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ? झन् मलाई सागहरू त सबै मनपर्छ, तोरीको साग, लट्टे साग, सिम साग, अनि के के भन्छ सागहरू, यो रायो साग त झन् रायो साग नै भइहाल्यो। अनि साग भनेपछि मलाई सबै मनपर्छ, सबै। कस्तो तर लाई लागेछ क्या यो सागमा चाहिँ, लाई लागिहालेछ गाइजहरू साग त। हेर्नु न गाइजहरू, थोडा लाई छैन। हङकङ सहर।
तिम्रो आइरहन्छ झन्झरी Oh my god. साग खाऊँ जिउ बनाऊँ, हरियो परियो खाऊँ जिउ बनाऊँ। हामी तिनजनालाई यति सागले इनफ पुग्छ गाइजहरू, इनफ। हामी चाहिँ चोक जान आँटेको। खोइ तपाईँको भन्नु भएन। ल बेरिएछ 10 फन्का लैजाउँ। गाइजहरू, हामी चाहिँ चोकतिर आएको छौँ अहिले एकछिनको लागि, 2 मिनटको लागि ब्याङ्क। हाम्रो केराबारी चोक सर। आइज ओइ। हामी चाहिँ बारीमा आइसक्यौँ। अघि चाहिँ चोक गएको थियौँ, अनि कति छिटो कका पुगेर आइसक्यौँ हामी चाहिँ। अघि चोक गएको फेरि, अनि अहिले चाहिँ चारो काट्नु पऱ्यो थोरै भनेर बारीमा आएको। हामी चाहिँ बारीमा चारो रोपेको छौँ, चारो छरेको छौँ, चारो हेर्न सक्नुहुन्छ चारो।
गाइस, मैले यहाँ सिमी बोडी रोपेको थिएँ, तर सिमी बोडीले मलाई पत्याएन।
ला टमाटर पनि त च्याङ्ग्याङ्गै भएछ नि त।
टमाटर चाहिँ हल्का फल्दै रहेछ।
सबैभन्दा बेस्ट चाहिँ धनियाँ छ क्या, धनियाँ। ल धनियाँ हाम्रै आफ्नै करेसा बारीको धनियाँ।
ओ धनियाँ लानुपर्छ ल आज।
ल अनि मुलो, मुलो
मुलो त अस्ति दुइटा उखालिदिएँ नि मैले।
मुलो पनि छ यहाँ। हामी दुईजना चाहिँ भ्लग बनाउँदैछौँ, दुईजनै vlogger in the.
भ्लगर इन the town.
हामी चाहिँ एउटै घरदेखि दुईजना भ्लगर हुन आँटिसक्यौँ। दुईजनाले पैसा कमाएर हामी दुईजना नै होइन, दुईजनै भ्लगर।
मकैबारीमा भ्लगर चाहिँ फेरि
यहाँ भित्रदेखि यस्तो हेर्दा पनि हुन्छ गाइजहरू होइन। ल भ्लगरै भ्लगर, दुईजनाले पैसा कमाउने क्या अब गाह्रो छ।
भ्लगरहरू चाहिँ फेरि बारीमै।
बारी म चाहिँ भ्लग गर्दै बस्नु अरे दिदीले भन्नुभएको। अब बसाइमा कस्तो देखेको छ मकैको सिक्रेट दुलोबाट चाहिँ दिदी देखिनुहुन्छ।
मकैबारी दर्याम दर्याम।
हरियो काँक्रा कर्याम कर्याम, अहै ल है।
हाम्रो कमेन्टको फोटो नै यहाँ तल आउनु।
हामी चाहिँ काट्नुको लागि रेडी भयौँ। ल हामी दुईजना चाहिँ दर्याम दर्याम मकैबारी दर्याम दर्याम।
दर्याम दर्याम दर्याम
ल यो दर्याम दर्याम चाहिँ ठिक थियो है, यो वाला।
दर्याम दर्याम
ल
दर्याम दर्याम।
ल बारीमा यो भिडियो मम्मीले दियो भने मार्छ। हिजो अस्ति नटेको नटेको भन्दै हुन्थ्यो मलाई।
त्यसै भन्दै होला केही नगरेर।
ओह लु मैले भिडियो बनाएँ घरिघरि त फेरि 8 बजीसम्म सुतिन्छ। के भइगयो च्याउनु
मैले छिटो उठेर नि के गर्नु, सुत्छु फेरि।
केही हुँदैन होइन। ला सुरुमै होइन उयो के भन्थ्यो, किरालाई दुई टुक्रा। गाइजहरू के गर्नु, गाउँको ए गाउँघरको
घाँस काट्नु खुर्केर आयो जोबन हुर्केर, आयो जोबन हुर्केर, हो कसलाई दिउ यो जोबन।
खुर्केर
कौन है ये लोग? कहां से आते हैं ये?
धानमा।
मेरो फोन चाहिँ ढल्केछ।
गाइस त्यस्तो छ है हाम्रोतिर चाहिँ, के गर्नु, सहरमा बिहे गरिएन, गाउँमा बिहे गरेपछि गाह्रो हुन्छ।
गाउँघरमा
यसरी घाँस काट्नुपर्छ,
चारो काट्नुपर्छ।
चारो काट्नुपर्छ होइन, सुँगुर पाल्नुपर्छ, सुँगुरको गु सोर्नुपर्छ भन्नु भएको केही छैन क्या लास्टमा चाहिँ।
तर सहर बजारमा चाहिँ यस्तो चारो गरिन्छ कि गाइजहरू, त्यही भएर अलिक सजिलो हुन्छ चारो भइन्जेल चाहिँ।
जङ्गल चाहिँ जानु पर्दैन क्या, जङ्गल।
जङ्गल जानु पर्दैन। हौ लाग्यो है क्यामेराले त अलिक भ्याएन। एउटा स्ट्यान्ड चाहिँ किन्नै पर्ने छ क्या गाइजहरू। गाइजहरू मेरो सब्सक्राइबर्स अनि भ्युज बढाइदिनु न हौ, म उयो किन्छु, के पो स्ट्यान्ड किन्छु कि, स्ट्यान्ड किन्छु कि एउटा। ल ल
ओके।
युट्युबबाट आएको पैसा भनेर होइन,
कहिले देखाउनु यो घाँस त ज्यादा भइसक्यो।
कहिले देखाउनु गाइजहरू। यस्तो खालको सुरुवाल कहिले लाउनु भएको छ तपाईँहरूले? गाइजहरू हाम्रो चारो it's ready. गाइजहरू म चाहिँ भारी बोक्नु आँटेँ दिदी।
एफएममा आएर बितायो भन्छ।
त्यहाँको उम्रिसक्यो सुरुमा काटेको। ल गाइज हामीले चाहिँ चारो काटिसक्यौँ। हामी चाहिँ फाइनली चारो काटेर पनि आयौँ। एकैछिनमा हुन्छ क्या यो चारो चाहिँ। इस चारो हेर्नु सक्नुहुन्छ, डक्कु फरी चारो चारो। अनि म चाहिँ लास्टै रुगा लागिरहेको छ, कति भन्नु है रुगा लागेको छ भनेर पनि। अनि हाम्रो घर चाहिँ नजिकै छ गाइजहरू। अनि ल गाइज नभन्नु भन्छु, गाइज भनेर भनेर मैले त गाइजै गाइज मात्रै भन्दैछु। दिदी चाहिँ यहाँ नै उयो के भन्थ्यो, हाम्रो गाउँमा चाहिँ एकजना के भन्छ पागल भन्ने कि के भन्ने कि खोइ के हो, दिमाग चाहिँ अलिक चल्दैन रहेछ। उहाँ हुनुहुन्छ अनि त्यहाँ भिडियो देखाउँदै हुन्छ। बिचरा कहाँ होला घर उसको। यहाँ नै एउटा नानी बोकेर यसो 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 नानी हल्लाउँदै हिँड्छ क्या, कति माया लाग्छ। अनि उसको चाहिँ नानीहरू केही भएर यस्तो भएको होला जस्तो लाग्छ। मेन्टल हेल्थ चाहिँ उसको राम्रो छैन क्या गाइजहरू। अनि त्यो मास्क लगाएर क्या उहाँको भुइँको टिपेर नलगाऊ भनेको मान्दै मान्दैन। अनि के होला नि मान्छेको जिन्दगी चाहिँ गाह्रो रहेछ गाइजहरू। रनिङमा आउँदै हुन्छ क्या, स्लोमो हो स्लोमो।
स्लोमो हो, स्लोमो।
हामीलाई पर्खिरहेको थियो, हामी जाँदाखेरि गर्दै रुँदै थियो। बाई बाई, फेरि गएको ल। चाहिँ चारो ठक्क यति बोकेको थिएँ, नजिकै हो त्यही भएर थोरै ए धेरै बोकेको, धेरै ठिकै बोकेको। बिरा राख्नु हुँदैन यी महोदयहरू बसिहाल्नुहुन्छ। ओइ ओइ राख। गाइजहरू हामी चाहिँ सानो सानो चारो काट्छौँ क्या, ढुट्टोवाला। हाम्रो सासु मम्मीले झन् कति सानो काट्नुहुन्छ, हामी त्यति सासु मम्मीको लेभलमा चाहिँ छुइनँ मैले। यहाँ हेर्नु न गाइजहरू, यो के भएको क्या यिनीहरू। उसको चाहिँ फेभरेट काख चाहिँ मेरो हुन्छ क्या जहिले पनि, सजिलो हुन्छ भोलि बिहान काटिराख्नु। गाइजहरू रात परिसक्यो तर हामी स्टिल अहिलेसम्म चारो नै काटिरहेको छौँ। गाइज भन्ने बानी चाहिँ छोड्नु भनेको। गाइजहरू बिहान पनि सुन्तला, बेलुका पनि सुन्तला, सुन्तलै सुन्तला। रात परिसक्यो, चारो काटिसकिएन। अब आधी काटेर भोलि काट्नुपर्छ जस्तो छ। भोलिको लागि एक भाँडा रेडी भइसक्यो।
मान्छेले यो दबाई भन्छ, उसको अनुहारमा के के लाउँछ खोइ।
मम्मीलाई भोक लाग्यो अरे नि, खाजा झिक्नु भएको अरे सुन्तला। खाना पस्किँदै हुन्छ हाम्रो दिदीले। मेरो देख्न सक्नुहुन्छ।
मलाई देखिरहेछ कि छैन? मिठो।
गाइजहरू कस्तो मिठो भात।
चिउरा बिहार एक माना अनि ऊ अन्डा बनाइदिएको थियो चिउरा।
के जाँदिनँ भन्छ।
होइन, अनुहार मात्रै गर्छु, उताबाट जानै पर्दैन। पैसा बोकेर उतै पुऱ्याइदिनु।
यो खुर्सानी मेरै हो।
के को पैसा पुऱ्याइदिस्?
हिजो त्यो पास थियो अनि पास पुरा पुऱ्याइदिएको। उनीहरूको मान्छे ल्याएको खोटाङको यहाँ किनेको।
खुट्टा यिनीहरूले।
ला रमाउँदै खाँदैछ।
हामी जति मिस्नुपर्छ नि पस्नुपर्छ। आयो।
चिउरा र त्यो खाएँ।
आफ्नै दुनो चरा माम पनि खाने।
खुसी हुँदैछ।
गाइजहरू, मेरो डेली भ्लगमा स्वागत छ तपाईँहरूलाई। अनि क्या म चाहिँ भ्लग इन्ड गर्न आएको, मेरो भिडियो इन्ड गर्न आएको। मैले चाहिँ इन्ड गरेको थिइनँ। आज चाहिँ मैले के गरेँ भनेर हजुरहरूलाई मैले देखाएको छु। यस्तै छ, यस्तै चलिरहेको छ मेरो जिन्दगी चाहिँ, मेरो दिनहरू चाहिँ यसरी नै चलिरहेको छ गाइजहरू। अनि तपाईँहरू कसरी चल्दैछ अहिले? अहिले हल्का गर्मी गर्मी पनि लाग्न थालेको छ, त्यही भएर जाडो पनि छैन त्यति साह्रो, बिहान बेलुका मात्रै जाडो हुन्छ। अनि अहिले चाहिँ खानासाना खाएर हामी चाहिँ सुत्नु आइसक्यौँ, रुममा आइसक्यौँ। अनि तपाईँहरूको दिनचर्या कसरी बितिरहेको छ गाइजहरू? मेरो चाहिँ यसरी नै बित्छ है। अब काम पनि छैन, फुर्सद पनि छैन, के भन्नु र होइन, यस्तै छ जिन्दगी, यसरी नै चलिरहेको छ अहिलेसम्म चाहिँ। अनि म चाहिँ डेली भ्लग गर्न आँटेको। अब चाहिँ म चाहिँ डेली भ्लग गर्ने कोसिस गर्छु गाइजहरू, कतिको गर्नु सक्छु है साथीहरू। म डेली भ्लग गर्ने कोसिस गर्छु, गर्नु जसो तसो गर्नु सक्यो भने गर्छु। कन्टेन्ट चाहिँ मलाई केही थाहा छैन र पनि म डेली भ्लग गर्ने कोसिस गर्छु गाइजहरू। I hope मेरो भिडियोहरू इन्जोय गर्नुहोला, जे जस्तो भए पनि खुसी मानेर हेर्नुहोला। Like, comment, share and subscribe गरिदिनु होला। Thank for watching. Bye bye everyone, bye bye, love you all guys, love you all.